होला।
कुन कालमा भन्छ? रामायण भएको काललाई के भन्छ?
आएर।
कलियुग भन्छ। कलि
कलियुग चाहिँ
गाई चाहिँ सोझी चल्दैछ, सोझी छैन है।
म चाहिँ कस्तो सोझी छु भन्दाखेरि चाहिँ यस्तो छु। अहिले चाहिँ सञ्चालनमा। ल है ल है ल।
Give me your hand. Chanu. Adieu, adieu. Hello guys, welcome back to my video after very very long time.
Hello hello guys, नमस्ते। तपाईँहरूले मलाई चिन्नुहुन्छ होला म को भनेर। म पनि आइसकेको छु।
Okay, so anyways, हामी आज जाँदैछौँ माथि डाँडातिर, गोदामभन्दा अलिकति माथि डाँडा आएर न कता हो?
गोदामभन्दा माथि होइन, गोदामै हो कि हामी जाने खासमा।
गोदामै हो। ए सरी, गोदाम।
त्यहाँभन्दा माथि गयो भने दुर्लुङ पुगिन्छ।
हामी दुर्लुङ माथि गइसक्यौँ अस्ति नै। अब चाहिँ हामी चाहिँ गोदामतिर जाँदैछौँ। अब यहाँ देखाइदिनुहोस् त, हाम्रो यहाँ खाने सामग्री चाहिँ यहाँ छ।
यो बोकेर हामी जहाँसम्म पुग्न सक्छौँ त्यही हो हाम्रो गन्तव्य।
गन्तव्य। ओके, सो हामी यहाँ माथिबाट तपाईँहरूलाई देखाउँछौँ के कस्तो हुन्छ। यो चाहिँ सडन प्लान हो है, एकदमै अनप्लान्ड हाम्रो सर्ट ट्रिप रहेको छ गोदामसम्मलाई। के कस्तो हुन्छ हजुरहरूलाई सेयर गर्छौँ। साथीहरू, हिँड्ने बानी छैन अहिले, हेर्नु त
गाह्रो छ,
यस्तो विधि गर्नुभएको पसिनाहरू
देखेको छैन होला पसिना। अहिले एकछिनमा देखाउँछु ल माथि गएपछि पसिना। खासमा तेर्सो तेर्सो हिँडेको छौँ तर पनि हिँड्न सकेको छैनौँ। खास हामी यहाँ आइन्थ्यो कि अघि त्यहाँबाट उक्लेको भए।
हो, त्यो वातावरण खासै छैन। हे भगवान्, हिँड्न सकेन साथीहरू।
हेलो गाइज, हामी चाहिँ हिँडेर यहाँ आइसकेका छौँ। मेरो बोली नै सुनिन्न नि त, यसरी हाल्ने भने। यिनी चाहिँ यहाँ यसो थाकेर यस्तो छ। हामी चाहिँ गोदामको माथि डाँडामा आइसकेका छौँ। अब चाहिँ त्यो आर्मी पहिलाको पुरानो आर्मी क्याम्पको ग्राउन्ड छ, हामी चाहिँ त्यहाँ गएर विश्राम गर्ने सोचिरहेका छौँ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। अब चाहिँ हामी लगभग लगभग पुग्न लागिसक्यौँ, हेर्न सक्नुहुन्छ।
यहाँदेखि कहाँ पुग्छ?
माथि कि यति चाहिँ
जाँदै जता पुग्छ त्यता पुग्छ। यसरी उता घुम
पहिलाको आर्मी क्याम्प जाने बाटो हो कि हो, अहिले चाहिँ सञ्चालनमा।
ल।
ल है ल है ल, म चाहिँ सक्दिनँ है, म चाहिँ हिँड्न, मलाई चाहिँ हिँड्नु नि गाह्रो भइरह। तपाईँहरूले
मेरो युट्युबको साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ मकै बार्नु भएको छ। के को यो उसको हो,
कटहर रुख कटहर
कटहरको हो। कहिले फलफुलहरू फल्ने सिजन छैन।
असार यो साउनमा बर्खामा हुन्छ कि प्रायः। यस्तो छ हालत। यस्तो
कटहर कस्तो दामी हुन्छ, सिरेर परेको है। गोदाम भन्ने यो ठाउँलाई।
हजुर गोदाम कहाँ जान्छ मलाई पनि थाहा छैन, म फर्स्ट टाइम आयो यहाँ।
हे ओए गाइस,
म तल बाटोबाट हिँड्छु, उता ग्राउन्डमा गएछु।
तर यहाँबाट उक्लेर यहीँ जान्छ, मलाई पनि थाहा छैन।
ल घुमाउने साथीको पारा यस्तो छ।
खास कता यतै त होला नि,
ओइ
घर घर।
आर्मी क्याम्प रहेछ, पहिलाको हो यो,
अहिले माथि सरेको क्या, दुर्लुङमा थियो डाँडामा,
अहिले कहाँ सर्यो? त मैले देखेन नि त आर्मी क्याम्पै।
ठ्याक्क बाटोभन्दा माथि पर्छ क्या। त्यो जङ्गल जङ्गल थियो नि, त्यहाँबाट माथिपट्टि पर्छ क्या। अहिले बाटो चाहिँ उतापट्टिबाट थियो के अरे, हामी खास यतैबाट आएका नि हुनु रहेछ के अरे, यसरी घुम्नलाई उल्टो उल्टो।
गाइस यस्तो साथीहरू हुनुहुन्छ कि आफूले चाहिँ बाटो चिन्नुहुन्न, तै पनि कता कता डराउनु भएको।
ऊ यहाँबाट उक्लिनु रहेछ क्या। अहिले आउनु त यही ग्राउन्डमा।
मलाई त भ्यू देख्ने ठाउँमा जानु मन लाग्यो,
यहाँ चाहिँ बन्द छ नि त, जान दिन्नन् होला।
भ्यू देख्ने जानु छैन।
यहाँबाट अब दिल त्यो हेर्ने
म भ्यू देख्ने भने म आधा घन्टा थाहा छ।
नत्र यता तेर्सो तेर्सो जाऊँ न त, हेरौँ एकचोटि छ कि छैन।
म अब म भरोसा गर्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन। हिजो त त्यही घरमा
सबै सबै कुरामा एकदम पोख्त कहाँ हुन्छ र। म नि अब यहाँभित्र आएको छैन नि त, बाहिरबाट चाहिँ दिनदिनै देखिरहेको हुन्छु।
गाडी त गरेन नि त।
यिनलाई हेर्नु मलाई कति हेर्नुहुन्छ र, धेरै हेर्नु भयो भने फेरि रिसाउनु होला। म धेरै बोल्न जान्दिनँ, त्यही भएर
गाई चाहिँ सोझी चल्दैछ, सोझी छैन है
म चाहिँ कस्तो सोच्छु भन्दाखेरि चाहिँ यस्तो छु, बुझ्नुभयो त।
गाइस। म यस्तो भएको छु अहिले। यो चाहिँ
मेरो सिचुएसन यस्तो छ,
मेरो अवस्था अहिले यस्तो भयो। मनभित्र मेरो यस्तो छ साथीहरू, तर म बाहिर यस्तो भएर हिँड्नु परेछ।
तर जे छ ठिक छ, जे छ। तार छ है त्यहाँ।
अब अझै कहाँ जाने?
अनप्लान भनेको यही हो कि।
ल त्यहाँको अनि प्राकृतिक कुराहरू देख्ने भनेको यस्तै नै, सम्पदाहरू कति छ, कति रिच छौँ हामी। यो यसको नाम के अरे हो?
यो चाहिँ हाम्रो चाउमिन हो। हामीले चाहिँ सानोमा चाउमिन पकाएर खाइन्थ्यो, अहिले चाहिँ यहाँ रहेछ।
होइन, यो चाहिँ बिपी र सुगरको दबाई हुन्छ, तर यसको नाम थाहा छैन कि यो चाहिँ बिपी र सुगरको औषधि हुन्छ।
यो देख्दा चाउमिन खान सुगरको औषधि हुन्छ, क्यार खाने त्यो चाउमिन पकाएर, चाउमिन पकाएर खाने साथी।
यो कुटेर खाने। यो चाहिँ
को कसले खानुभयो, को कसलाई याद छ यो, यसो कमेन्ट गर्नु होला।
कुन कालमा भन्छ? रामायण भएको काललाई के भन्छ?
आएर कलियुग चाहिँ यही होला।
कलियुग भन्छ।
यिनी अलि ओभर स्मार्ट बन्न खोज्दा यस्तै हुन्छ साथीहरू।
कलियुग होइन, द्वापर युगमा हो क्या हो?
हामीले मलाई चाहिँ म अलि सानो मान्छे पऱ्यो कि मलाई यो थाहा छैन, यिनी जस्तो बुढी मान्छे होइन म।
द्वापर युगमा हो, सत्ययुगमा हो कि द्वापर युगमा हो साथीहरू? रामयुगमा भनेर बुझ्नु है तपाईँले मिलाएर।
यस्तो चाहिँ के हुन्थ्यो अरे,
त्यो बेलामा चाहिँ वनवास जाँदाखेरि चाहिँ, तर एक्ज्याक्टली मलाई माफ गर्नु, यसको नाम चाहिँ मैले बिर्सेँ। यो चाहिँ बिपीको र सुगरको एकदम राम्रो औषधि हुन्छ।
के गरेर खाने हो त नि सुगर?
ए कुटेर खाउने यार।
यो के थाहा, यो कसरी खाने त नि? औषधि भन्दा पनि चबाएर खानु भएन यत्तिकै जे चिज पनि। यसको चाहिँ केही हुनु पऱ्यो नि त। यता राम्रो हजुरलाई
यतादेखि अब कहाँ बाटो छ त्यता जाउँ।
यो बाटो यता तल निस्किन्छ, यही बाटो जाने एकछिन यता त्यो ग्राउन्ड घुम्ने।
यो ग्राउन्डमा घुम्ने खास जग्गा छैन होइन।
म खास यही घुमाउनु ल्याएँ कि तिमीलाई यही ग्राउन्ड। कति लेखिन्छ यहाँ?
ल ल ल सिक्सर हान त।
ल खै 6 हान न ल, भाइरल हो सिधै भाइरल। हामी पोखराबाट।
कोरियाबाट आएको। ल ल ल हान त हामी।
ल छिटो छिटो यहाँ हुनुहुन्छ। हो धन्नै आउट भएका भाइ त हुनुहुन्छ।
उयो कति ठुलो ढुङ्गा ढुङ्गा के हो यो?
ढुङ्गा केही होला यसको स्पेसल। ओए ओए के बोल्यो के बोल्यो? मैले यहाँ खिचेको यो भएन यस्तो।
श्री युवा वर्ष आधारभूत विद्यालय, कुस्मा नगरपालिका 7, गोदाम पर्वत। ल गीत गा।
तिमी बाहेक सल्लाह। उस्तै उस्तै छन् यहाँ।
साथीहरू, यति ट्रस्ट गरेर हिँडेछु मैले उहाँसँग। बाटो यस्तो यस्तो ल्याउनु भएको छ घुमाउनलाई। सर्टकट होइन, पुग्नु त पुग्छ नि घरसम्म, घरसम्म त पुग्नु त पुग्छ नि।
मैले तिमीलाई तिम्रो घरसम्म राति 8 बजीसम्म पुर्याइन भने त्यसपछि के गर्न सक्छौ तिमीले? गर्न सक्दिनौ।
अब यता हेर, हेर तल त। हेलो साथीहरू, हामी चाहिँ अहिले माथि गोदामबाट तल कुस्मा बजार फर्किँदैछौँ। देख्न सक्नुहुन्छ यहाँको ठाउँ यस्तो रहेको छ। हामी चाहिँ यस्तो डाँडा डाँडै आएको हो कि। And look at the view. यो चाहिँ कुस्मा बजार हो। अनि हामीले चाहिँ यहीँ बस्ने डिसिजन लिएछौँ। टक्कै यहाँ बसेर भ्यू हेर्दै खाजा खाने, because हामीले चाहिँ खाजाहरू खाएको छैनौँ क्या त नि। आइया मै साथीहरू,
साथीहरू, हामी चाहिँ आइसकेका छौँ खानाको लागि।
ओके, सो हामीसँग छ यहाँ चटपटे, जुन चाहिँ यहाँ धेरै समय अवस्थाले गर्दा यहाँ ओसिने अवस्थामा रहेछ।
अनि यहाँ चाहिँ म छु, जुन चाहिँ यो ओसिएको चटपटलाई चाहिँ हाम्रो यसरी पेटमा चाहिँ पुऱ्याउँछु।
चियर्स। अब चाहिँ हामी खान सुरु गर्छौँ। ससेस। के अचार हो यो?
हामीले चाहिँ यो अचारको अलि अवस्था गम्भीर भएको हुनाले हजुरलाई चाहिँ।
There's not much to do when all I can is thinking about you. Not doing well, don't know where you are, 'cause you're not here. It's been way too long. If I could lay down beside you, I would, I would. When nothing really matters, that's all I wanna do. I hope that you are safe and that I will see you soon. If I could lay down beside